ल साथीभाइ, आज चाहिँ अब गुवाको बिजन रोप्नु भनेर चाहिँ बाउले आमाले भने भने गऱ्यो। गुवाको चाहिँ अस्ति बिजन लगाइरहेको थियो, त्यसलाई चाहिँ 85 गर्नुपर्ने अरे। 85 गर्नुको लागि चाहिँ हेर्नुहोस् त मैले कति दुःख गरेँ आज। आज भएको दुःख देखाउनु खोजेको चाहिँ के हो भनेदेखि हो, काइनी आमाले मैले चाहिँ यहाँ पल्लोपट्टि थियो बारी, त्यहाँनिर गएर आधी खने, त्यहाँ पनि भएन भन्दै भन्छ। गुवाको बिजन चाहिँ यहाँ छ, यो मानेको पातले गर्दा अलिक देख्दैन रहेछ, यहाँनिर हो।
सुँगुरलाई त्यो सुँगुरलाई हालिदिए।
यो चाहिँ सुँगुरलाई हाल्नुपर्ने होला। यहाँ तल्लोपट्टि पनि खन्ने, आधी खने बाउले करायो। अब यहाँ रोप्नु भन्दैछ। अन्त खटाउनु त बेसी खटाइसकेको छु भन्नु, हातहरू हेर्नुहोस् न यस्तो भइसक्यो।
भयो।
आज फेरि एक साइडमा टिन चुकोले गर्दाखेरि यहाँ टिन पनि फेर्नुपर्ने, यता टिन फेरिरहेछ काइनी आमाले। अब हेरौँ, अब म भिडियो गर्छु, काइनी आमाले अब सफा गर्नु पऱ्यो,
ल
साँडफुँड गर्नु पऱ्यो। भिडियोमा आउनुको लागि निकै बोल्दैछ। ल बोलाउँ त एक दुई शब्द,
हुन्छ है,
बोलाउ न।
किन खन्नु हौ?
गाह्रो भयो साथी भाइ, गाह्रो भयो। ओ मौरीको डुँडहरू चाहिँ यहाँनिर छ,
लु यतिसम्म खन् ल।
हाम्रो माता म्याडमको घर हो यो चाहिँ। मौरी
अब आएर खन्ने अरे, घर बनाउने अरे।
अस्ति आएको मौरी पनि भागेर गइहाल्यो। यहाँनिर छ मौरी चाहिँ।
लु त त्यो पाखुराको मासुहरू सबै उयो गर।
के गर्नु अब, के गर्नु? सुँगुर देखाउँछु फेरि एकपल्ट ल साथीभाइ। अस्ति त्यो पैसाको बोट भन्ने क्या, अब यसले नि ब्याउँछ है, बिर खोजिहालेको चाहिँ छैन। सेतो खालको चुवा चाहिँ यसको बच्चा चाहिँ दामी हुन्छ है। अब यो अर्कोको चाहिँ अलिक सानै छ हो, यहाँ पनि छ। धन्न पाँचवटा चाहिँ बचाउने हो साथीभाइ। यसलाई पुरा स्याहार्नुपर्छ फेरि। यो अब यो यस्तोमा राख्नुपर्छ तातो बनाएर। अन्त फेरि अब अलिक दिनमा हेर्नुहोस् ल यो माउको हालत। सुपहरू त राम्रो छ, चारो पनि मजाले मासुको झोलहरू बनायो भने चाहिँ झोल झोल खान्छ। बच्चा यस प्रकारले छ, 4-5 दिनको बच्चा होला यो। यसो छ है साथीभाइ। यो त्यस्तो देखाउनु हुँदैन फेरि अहिले बेलुका यहाँ। आम्मा
कहाँ सक्दैन
सक्छ अन्त।
यो वर्षामा कहाँ सक्छ हौ यस्तो खन्नु?
अब भारामा बोलाउँछ नि यति गऱ्यो भने जेसिबीको बदली हाम्रो आमालाई।
बोल त्यही
त्यो ताकत भएकै मान्छे नि।
हेत्तेरी अब हुर्काउनु त है।
जे होस् छोरालाई चाहिँ काम नगर छोरा भन्छ।
मेरो छोरा जस्तो हुर्काउनु त को छ र हौ दुनियाँ।
बेलुका घरेलु
यो हाल्दैन सुँगुरलाई।
कुखुरा काटिदिन्छु त्यो खाँदै बस भन्छ।
अँ अँ लु गर्छ नानी।
काम चाहिँ भरि गर्नु आउँदैन हौ।
आमामामा नसक्ने रहेछ नि छोरा। लु
केराको के केरा अरे गुवाहरू हुर्किँदैछ है साथीभाइ, दाम लगाउँ है। अब मैले त नसक्ने रहेछ क्या दाम लगाउनु। अर्को त्यो पल्लो बारीमा नि हुँदैछ, अब यहाँ नि अलिअलि सब परसम्म छ, दाम लाउँदै गरौँ। त्यो काइली आमालाई दिनु भनेको गुवाको चाहिँ स्याहार्दैन तर
घरमा स्याहार्दा ठिकै हुन्छ के चाहिँ
गुवाको पैसा फर्स्ट पैसा चाहिँ काइली आमालाई दिनु पऱ्यो भनेको।
ल त्यही त हौ।
स्याहार्दैन। ल यस्तो छ साथीभाइ। अब लु भन्छ सुँगुरलाई दिनु नि भन्छ, कुन चाहिँलाई दिनु? सुँगुर चाहिँ भक्कु छ है साथीभाइ, भक्कु भन्दा नि अब तल पनि छ, अर्को खोरमा नि अब यहाँ पनि छ। बेला बेला यसरी हरियो परियो नि खुवाउँदै हुन्छ, मालिकले नखाए पनि। ल है बच्चा है बच्चाहरू खा खाऊ न हो, सम्झिनी खाऊ खाइदेऊ। मसँग फेरि पुरा डराउँछ। कान चाहिँ यो खालको राम्रो हुन्छ भन्नुभएको नि साथीभाइ। सुँगुरको पाठा पनि कान चाहिँ कतिलो खालकै छ है। बेसी यस्तो सब भुँडी रहेछ र मात्रै बच्चा भए त अलिक बेसी पैसा पड्किन्थ्यो नि, अलिक कम्ती पड्क्यो, भुँडी भुँडी रहेछ र। अब यसले ज्याक भ्यायो भनेदेखि चाहिँ दामी हुन्छ है साथीभाइ। यसकोमा चाहिँ अलिक कमाउनु पाउँछ होला। ल कुरा चाहिँ त्यति नै हो। आजको क्लाइमेट अब अस्ति पनि देखाएको यो जग्गाबाट यस्तो छ है। ल आजलाई बाई। अहिले आउने काम गरिरहेको छु, अब गएर सक्नु पऱ्यो। भिडियो मात्रै बनाएको देखायो भने फेरि मार्छ कम्पनी मारेका। ल बाई साथीभाइ।